जीवनमा अधिकांश मानिसहरू मेहनत त अवश्य गर्छन्, तर किन थोरै मानिसहरू मात्र आर्थिक रूपमा स्वतन्त्र हुन्छन् त? यसमा अथर भन्छ कि समस्या पैसा कम हुनु हुँदै होइन, समस्या हो पैसासँगको हाम्रो सम्बन्ध। किनकि हामीलाई सधैँ सुरक्षित बाटो रोज्न सिकाइयो, जस्तै जागिर, तलब र महिनाको अन्त्य। तर फेरि यही सुरक्षा नै बिस्तारै बिस्तारै हाम्रो सम्भावनाको सीमा बन्यो। त्यसैले अथर डेन लक एफयु मनी बुकमा यही सीमा तोड्ने कुरा गर्छ। यो बुक न त तपाईहरुलाई प्रेसर दिन्छ, न त पैसाको डर देखाएर मोटिभेट नै, बरु कि यो किताबले त शान्त स्वरमा एउटा मात्र कुरा सम्झाउँछ, त्यो हो पैसा कुनै भावना होइन, यो त एक प्रणाली हो। यानि कि जब आम्दानी तपाईहरुको समयसँग बाँधिएको हुन्छ तब त्यो आम्दानी कहिल्यै स्थायी हुँदैन र जब सोच अरूले बनाइदिएको हुन्छ त्यो जीवन कहिल्यै आफ्नो हुने गर्दैन। साथै किताबमा अथर भन्छ कि मेहनत भन्दा सधैँ मूल्य ठुलो हुन्छ र जागिर भन्दा स्वतन्त्रता। त्यसैले आजको भिडियोमा म तपाईहरुलाई यस किताबबाट 3 यस्तो मनी लेसनहरू सेयर गर्नेछु जसलाई यदि बुझ्नुहुन्छ र आफ्नो जीवनमा इम्प्लिमेन्ट गर्नुहुन्छ भने तपाईहरु पनि आफ्नो सोचलाई बदलेर आफ्नो जीवन र पैसालाई पूर्ण रूपमा नियन्त्रण गर्न सक्नुहुन्छ। So let's begin. Number पहिलो लेसन छ understand the concept of FU money. Author भन्छ कि कसरी तपाईहरु आफ्नो ड्रिम लाइफलाई जिउन सक्नुहुन्छ, त्यसको लागि सबैभन्दा पहिला एफयु मनीको कन्सेप्टलाई बुझ्नुपर्ने हुन्छ। किनकि यसलाई जानिसकेपछि मात्र तपाईहरु यो जान्न सक्नुहुन्छ कि तपाईहरु आफ्नो मर्जीको जीवन कसरी जिउन सक्नुहुन्छ। त यस चिजलाई बुझाउनको लागि अथरले किताबमा उनी आफ्नो साथीको इक्जाम्पल दिन्छन्। उनी भन्छन् कि मेरो एउटा साथी छ जो एकदमै धनी छ। उसको ग्यारेजमा 8 लग्जरी गाडी र 3 बाइक अनि एक एकदमै महँगो साइकल छ र यसमध्ये सबै गाडीहरू हेर्नुहुन्छ भने त्यो मुस्किलले 500 देखि 600 किलोमिटर मात्र चलेको छ। तब यसको रिजन यो हो कि उसको साथी अवश्य धनी त एकदमै धेरै छ, तर ऊ एक यस्तो कम्पनीमा काम गर्छ जहाँ उसलाई 7 देखि 8 घन्टा होइन बरु कि 10 देखि 12 घन्टा काम गर्नुपर्छ र जो गरिसकेपछि नराम्ररी थाक्छ र थाकिसकेपछि आराममै दिन जान्छ अनि अर्को दिन त्यही काम, थकान अनि आराम। अब तपाईहरु भन्नुहोस् कि यदि तपाईहरुलाई यस्तो रिच बन्नको लागि भनिन्छ भने के तपाईहरु बन्नुहुन्छ त? यानि यस किसिमले यदि कोही धनवान बन्छ भने पनि कहिल्यै ऊ आफ्नो लाइफलाई इन्जोय गर्न नै पाउँदैन। यस कारणले अथर भन्छ कि यदि हामी साँचोमा फाइनेन्सियल फ्री हुन चाहन्छौँ भने हाम्रो भिजन सिर्फ पैसा कमाउनु मात्र होइन, बरु कि यस्तो सिस्टम तयार गर्नेमा हुनुपर्छ जहाँ हामी आफ्नो काममा उपस्थित नभए पनि त्यस कामबाट पैसा भने आइरहोस् र यही हो तपाईहरूको एफयु मनी। र यसको लागि author content creation, team building र युट्युबलाई पनि सजेस्ट गर्ने गर्छन्। नम्बर दोस्रो लेसन छ कम्फर्ट जोन छोडेर आफ्नो लक्ष्य हासिल गर्नुहोस्। यदि तपाईहरू आफ्नो मन्थली जबबाट लगभग 15,000 कमाउनुहुन्छ भने र तपाईहरू यो सोच्नुहुन्छ कि म एक दिन करोडपति अवश्य बन्नेछु, तब यो कुनै पनि तरिकाले पोसिबल छैन। किनकि यदि तपाईहरू 15,000लाई 12ले मल्टिप्लाई गर्नुहुन्छ भने यो हुन्छ 1,80,000, यानि यो तपाईहरूको एक वर्षको इन्कम हो। यस्तैमा यदि मान्नुहोस् कि तपाईहरूको एज अहिले 25 वर्षको छ र अब आउने 25 वर्षसम्म पनि यही जब गर्नुहुन्छ र जब तपाईहरू 50को हुन्छ तब तपाईहरू त्यस जागिरबाट लगभग 45 लाख कमाउनुहोला, जसमा अझ ट्याक्स, परिवारको खर्च, खुदको खर्च, आउने जाने खर्च गरेर सायद बच्ला 18 देखि 30 लाखसम्म। मतलब 25 वर्ष काम गर्नुको बावजुद मात्र यो पैसा होला, त्यो पनि यसलाई सेभ गरेर राख्नुभयो भने, नत्र यो पनि हुँदैन। तर यदि तपाईहरू आफ्नो जागिरको साथसाथ अझ अलि मेहनत गरेर एक साइड बिजनेस सुरु गर्नुहुन्छ भने तब तपाईहरूको इन्कमलाई बढाउनुमा यो तपाईहरूलाई धेरै हदसम्म हेल्प गर्नेछ। मतलब मान्नुहोस् कि तपाईहरू यही 15,000 वाला जागिर गर्दै हुनुहुन्छ र तपाईहरूले एक साइड बिजनेस पनि सुरु गर्नुभयो। अब जागिरबाट त तपाईहरूलाई पैसा आइ नै रहन्छ, तर यदि तपाईहरूको साइड बिजनेस ग्रो हुन्छ भने तब त्यहाँबाट पनि पैसा अवश्य आउन लाग्छ। त्यसपछि तपाईहरूको इन्कम 15,000 नरहेर 25 देखि 30,000 हुन सक्छ र यदि तपाईहरू अब त्यो साइड बिजनेसलाई निरन्तरता दिनुहुन्छ भने अझ बढी यो ग्रो हुन सक्छ र एक दिन यस्तो समय पनि आउँछ त्यही तपाईहरूको साइड बिजनेसले जबले भन्दा धेरै पैसा दिन लाग्छ। अनि जब तपाईहरू आफ्नो ओभरअल इन्कमलाई क्यालकुलेट गर्नुहुन्छ तब यो 1-2 लाख मात्र होइन, 4 देखि 5 लाख पनि हुन सक्छ। र अब मात्र तपाईहरू भन्न सक्नुहुन्छ, हो म एक समयपछि आरामले फाइनेन्सियल फ्री हुन सक्छु र धनवान पनि। तर फेरि अथर भन्छ कि यसो गर्दा गर्दै साइड हसलबाट पैसा आउन थाल्न साथ कहिले पनि आफ्नो जबलाई क्विट पनि नगर्नुहोस्, एटलिस्ट तबसम्म जबसम्म तपाईहरूको साइड हसलबाट सेलरीभन्दा धेरै पैसा नआओस्। नम्बर तेस्रो लेसन छ द गोल्डन रुल्स। हुन त आफ्नो ड्रिम लाइफलाई जिउन पैसा कमाउनु पुरा तपाईहरूमाथि नै भर पर्ने गर्छ।
तर यसमा तपाईहरुलाई सहयोग गर्नको लागि अथरले जहाँ 6 स्ट्राटेजी भनेका छन्, जसलाई जानेर तपाईहरुले पनि थाहा पाउनुहुन्छ कि तपाईहरुको बिजनेस कसरी तपाईहरुलाई धनवान बनाउन सक्छ। जसमा पहिलो छ the market come first, यानि पहिलो रुल यही भन्छ कि कुनै पनि बिजनेस स्टार्ट गर्नको लागि तपाईहरुले सबैभन्दा पहिले मार्केटलाई बुझ्नुपर्ने हुन्छ, किनकि मानिसहरूको आवश्यकताका साथसाथ मार्केट पनि टाइम टु टाइम चेन्ज हुने गर्छ। नम्बर दोस्रो गोल्डन रुल्स छ create a user friendly content. मान्नुहोस् कि तपाईहरुले एक वेबसाइट बनाउनु भयो या फेरि युट्युब च्यानल क्रिएट र भाग्यवश ट्राफिक पनि त्यहाँ राम्रै आउँछ, तर यदि तपाईहरु त्यहाँ राम्रो भ्युज आउनुको बावजुद पनि त्यसमाथि आफ्नो कुनै खुदको प्रोडक्ट प्रमोट गर्नु हुँदैन भने तब बुझ्नुहोस् कि तपाईहरु एक राम्रो अवसर मिस गर्दै हुनुहुन्छ। नम्बर तेस्रो गोल्डन रुल छ build a business not money making machine. अधिकांश मानिसहरू जब नयाँ बिजनेस सुरु गर्छन् तब गल्ती के गर्छन् भने उनीहरू यो सोच्ने गर्छ कि जब पनि म यो बिजनेस स्टार्ट गर्छु तब मलाई यहाँबाट राम्रो पैसा आउन सुरु गर्छ। मतलब कि उनीहरू आफ्नो बिजनेस सुरुवात हुनुभन्दा पहिला नै त्यसलाई एक मनी मेकिङ मेसिन जस्तो सम्झन्छन्, जबकि सुरुवातमा यस्तो हुने गर्दैन। किनकि यो फ्याक्ट हो कि कुनै पनि बिजनेस ग्रो हुन अवश्य टाइम त लिन्छ नै, तर एकपटक बिजनेस ग्रो भइसकेपछि नो डाउट यो तपाईहरूको मनी मेकिङ मेसिन अवश्य बन्छ। यस कारणले सुरुवातमा सधैँ आफ्नो बिजनेसलाई एक सानो बिरुवाको जसरी बढ्न दिनुहोस्। नम्बर चौथो गोल्डन रुल छ don't create a multiple business, create multiple income source. सायद तपाईहरूले यो त सुन्नुभएको नै होला कि कहिल्यै पनि हामी एकै इन्कम सोर्समा अडिनु हुँदैन, बरु कि मल्टिपल इन्कम सोर्स बनाउनुपर्छ। तर अधिकांश मानिसहरू यस कुरालाई राम्रोसँग बुझ्दैनन् र यस चक्करमा उनीहरू मल्टिपल इन्कम सोर्स बनाउनेको ठाउँमा मल्टिपल बिजनेस चाहिँ बनाउँछन्, जस कारणले उनीहरूको फोकस डाइभर्ट हुन्छ र उनीहरू अन्त्यमा केही गर्न सक्दैनन्। यस कारणले अथर हामीलाई यो एडभाइस गर्छ कि आफ्नो पुरा फोकस आफ्नो सिर्फ एक बिजनेसमा मात्र दिनुपर्ने हुन्छ र त्यही एक बिजनेसबाट कसरी मल्टिपल इन्कम सोर्स बनाउन सकिन्छ त्यसमा ध्यान दिनुपर्ने हुन्छ। नम्बर पाँचौँ गोल्डन रुल छ leverage the time and resources of other. हेर्नुहुन्छ भने आजको समयमा म्याक्सिमम बिजनेस सफलताको पछाडिको राज उनीहरूको टिम नै हुने गर्छ र यो कुरा तपाईँहरू जति छिटो बुझ्नुहुन्छ त्यति नै तपाईँहरूलाई राम्रो हुन्छ। किनकि कयौँ मानिसहरू यस्ता हुन्छन् जो सोच्छ कि म त आफ्नो सारा काम म आफै गर्छु, तर अह तपाईँहरू गर्न सक्नु हुँदैन। र मान्नुहोस् कि यदि तपाईँहरू गर्नुहुन्छ भने पनि तब तपाईँहरू आफ्नो बिजनेसलाई कहिले पनि ग्रो गर्न सक्नु हुँदैन, किनकि यो सोच्ने त तपाईँहरूमा टाइम नै बच्दैन। यस कारणले यदि तपाईँहरूको बिजनेस बढेर एक लेभलमा आयो भने त्यसलाई अझ ग्रो गर्नको लागि एक टिमको हुन एकदमै जरुरी छ। सो नम्बर छैटौँ छ आफ्नो पर्सनालिटीलाई सेल गर्नुहोस्। लेखक भन्छ कि कयौँ मानिसहरू यस्ता हुन्छन् जो एक समयपछि सफल भएपछि तब उनीहरू त्यस सफलताको राज कसैलाई पनि भन्दैनन्, किनकि उनीहरूलाई लाग्छ कि यदि मैले यो कुरा अरूलाई भन्यो भने कहीँ यो मभन्दा अगाडि नजाओस्। तर अथर भन्छ कि यो एकदमै सानो सोच हो, यानि यदि तपाईँहरूलाई कुनै काममा सफलता मिल्छ भने त्यसलाई अरूसँग सेयर गर्नमा कुनै गलत छैन। इनफ्याक्ट यसलाई कहानीको थ्रु बुक लेख्न सक्नुहुन्छ, भिडियो बनाउन सक्नुहुन्छ, जसले कि अझ तपाईँहरूको इन्कम बढोस्। त साथीहरू, यो थियो केही lesson from the book FU Money by Dwayne Love. त भिडियो यहीँ कम्प्लिट हुन्छ। भिडियो कस्तो लाग्यो फिडब्याक कमेन्टमा पक्कै दिनुहोला। सो आजलाई यति, हस्त, धन्यवाद, जय नेपाल।